ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 माघ 5 गते सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई नशा हुनुपर्छ, हामी ब्राह्मण नै देवता बन्छौँ। हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। तिमीलाई नशा हुनुपर्छ, हामी ब्राह्मण नै देवता बन्छौँ, हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। प्रश्न, जो नयाँ पिँढीका हुन् उनीहरूलाई कुन शोक र कुन मस्ती हुनुपर्छ? जो नयाँ पिँढीका हुन् उनीहरूलाई कुन शोक र कुन मस्ती हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो दुनियाँ जुन पुरानो कलियुगी बनेको छ त्यसलाई नयाँ सतयुगी बनाउने, पुरानोबाट नयाँ बनाउने शोक हुनुपर्छ। कन्याहरू नयाँ पिँढीका हौ, त्यसैले आफ्ना साथीहरूलाई उठाउनुपर्छ, नशा कायम राख्नुपर्छ, भाषण गर्नमा पनि बडो मस्ती हुनुपर्छ। गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले यस गीतको अर्थ त बुझ्यौ। अहिले भक्ति मार्गको घोर अन्धकार रात त पुरा हुँदैछ। बच्चाहरूले बुझेका छौ, अब हाम्रो शिरमा ताज आउनेवाला छ। यहाँ बसेका छौँ, लक्ष्य उद्देश्य छ मनुष्यबाट देवता बन्ने। जसरी सन्यासीहरूले सम्झाउँछन्, तिमीले आफूलाई भैँसी सम्झ्यौ भने त्यही रूप हुन्छौ। त्यो भक्ति मार्गको दृष्टान्त हो। जस्तै यो पनि दृष्टान्त छ, रामले बाँदरहरूको सेना लिए। तिमी यहाँ बसेका छौ, जान्दछौ हामी नै देवी देवता डबल सिरताज बन्नेछौँ। जसरी स्कुलमा पढ्दा भन्छन्, म यो विषय पढेर डाक्टर बन्नेछु, इन्जिनियर बन्नेछु। तिमीले बुझेका छौ, यस पढाइबाट हामी नै देवी देवता बनिरहेका छौँ। यो शरीर छोड्छौँ र हाम्रो शिरमा ताज हुनेछ। यो त धेरै फोहोरी दुनियाँ हो नि। नयाँ दुनियाँ पहिलो दर्जाको दुनियाँ हो, पुरानो दुनियाँ बिल्कुल तेस्रो दर्जाको दुनियाँ हो। यो त समाप्त हुनेवाला छ। नयाँ विश्वको मालिक बनाउनेवाला अवश्य विश्वको रचयिता नै हुनुहुन्छ। अरू कसैले पढाउन सक्दैन। शिव बाबाले नै तिमीलाई पढाएर सिकाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, पुरा आत्मा अभिमानी बन्यौ भने बाँकी अरू के चाहियो? तिमी ब्राह्मण त हौ नै, तिमीले जान्दछौ हामी देवता बनिरहेका छौँ। देवताहरू कति पवित्र थिए, यहाँ मनुष्य कति पतित छन्। अनुहार त मनुष्यकै छ, तर चाल चलन हेर कस्तो छ। जो देवताका पुजारी छन् उनीहरू स्वयं पनि उहाँहरूको अगाडि महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण हुनुहुन्छ। हामी विकारी पापी हौँ। अनुहार त उनीहरूको पनि मनुष्यकै छ, तर उनीहरू कहाँ गएर महिमा गाउँछन्, आफूलाई फोहोरी विकारी सम्झिन्छन्। हामीमा कुनै गुण छैन। हुन त मनुष्य अर्थात् मनुष्य नै हुन्। अहिले तिमीले बुझेका छौ, हामी त अब परिवर्तन भएर देवता बन्नेछौँ। श्री कृष्णको पूजा यसै कारण गर्छन् जसले गर्दा कृष्णपुरीमा जानेछौँ। तर यो थाहा छैन कहिले जान्छौँ। भगवान आएर भक्तिको फल दिनुहुनेछ भनेर भक्ति गरिरहन्छन्। पहिला त तिमीलाई यो निश्चय हुनुपर्छ, हामीलाई पढाउने को हुनुहुन्छ? यो श्री श्री शिव बाबाको मत हो। शिव बाबाले तिमीलाई श्रीमत दिइरहनु भएको छ। जसलाई यो थाहा छैन उनीहरू श्रेष्ठ कसरी बन्न सक्छन्? यति सबै ब्राह्मण श्री श्री शिव बाबाको मतमा चल्छन्। परमात्माको मतले नै श्रेष्ठ बनाउँछ।
जसको तकदिरमा हुन्छ उसको बुद्धिमा बस्छ, नत्र केही पनि बुझ्दैनन्। बुझिसकेपछि भने खुसी भएर मद्दत गर्न थाल्छन्। कतिले त चिन्दै चिन्दैनन्, उनीहरूलाई के थाहा उहाँ को हुनुहुन्छ। त्यसैले बाबाले कसैसँग भेट्नु पनि हुन्न। उनीहरूले त झन् आफ्नो मत निकाल्छन्। श्रीमतलाई नजानेका हुनाले उहाँलाई पनि आफ्नो मत दिन थाल्छन्। अब बाबा आउनुभएकै छ तिमी बच्चाहरूलाई श्रेष्ठ बनाउनको लागि। बच्चाहरूले जान्दछौ 5000 वर्ष पहिला जस्तै बाबा हजुर आएर हामीसँग मिल्नु भएको छ। जसलाई थाहा छैन उनीहरूले यस्तो प्रतिक्रिया दिन सक्दैनन्। बच्चाहरूलाई पढाइको धेरै नशा हुनुपर्छ। यो धेरै उच्च पढाइ हो, तर माया पनि धेरै विरोधमा छ। तिमीले जान्दछौ हामीले त्यो पढाइ पढ्छौँ जसबाट हाम्रो शिरमा डबल शिरताज आउनेछ। भविष्यमा जन्म जन्मान्तर डबल शिरताज बन्छौ। त्यसैले यसको लागि फेरि त्यस्तै पुरा पुरुषार्थ गर्नुपर्छ नि। यसलाई राजयोग भनिन्छ। कति आश्चर्य छ। बाबाले सदैव सम्झाउनुहुन्छ, लक्ष्मी नारायणको मन्दिरमा जाऊ। पुजारीहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। पुजारीले पनि कसैलाई बसेर सम्झाउन्, यी लक्ष्मी नारायणलाई पनि यो पद कसरी मिल्यो, यिनीहरू विश्वको मालिक कसरी बने। यसरी यसरी बसेर सुनायो भने पुजारीको पनि मान हुन्छ। तिमीले भन्न सक्छौ, हामीले तपाईँलाई सम्झाउँछौँ, यी लक्ष्मी नारायणलाई यो राज्य कसरी मिल्यो। गीतामा पनि भगवानुवाच छ नि, मैले तिमीलाई राजयोग सिकाएर राजाहरूको राजा बनाउँछु, स्वर्गवासी त तिमी बन्छौ नि। त्यसैले बच्चाहरूलाई कति नशा हुनुपर्छ, हामी यो बन्छौँ। आफ्नो चित्र र राज्य भाग्यको चित्र पनि यहाँ सँगै बनाऊ। तल तिम्रो चित्र, माथि राज्य भाग्यको चित्र होस्। यसमा खर्च त छैन नि। राज्य भाग्य पोसाक त तुरुन्तै बन्न सक्छ। त्यसैले घरिघरि याद रहनेछ, हामी नै देवता बनिरहेका छौँ। माथि शिव बाबाको चित्र पनि होस्, यो चित्र पनि बनाउनु पर्नेछ। तिमी मनुष्यबाट देवता बन्छौ। यो शरीर छोडेर हामी गएर देवता बन्छौँ, किनकि अहिले हामीले यो राजयोग सिकिरहेका छौँ। त्यसैले यो फोटोले पनि मद्दत गर्छ। माथि शिव, फेरि राज्य भाग्यको चित्र, तल तिम्रो साधारण चित्र। शिव बाबाबाट राजयोग सिकेर हामी नै डबल शिरताज देवता बनिरहेका छौँ। चित्र राखिएको छ भने जसले सोधे पनि हामीले बताउन सक्छौँ। हामीलाई सिकाउने यहाँ शिव बाबा हुनुहुन्छ। चित्र देख्दा बच्चाहरूलाई नशा चढ्छ। पसलमा पनि यो चित्र राखिदेऊ। भक्ति मार्गमा बाबाले नारायणको चित्र राख्नुहुन्थ्यो, उहाँको खल्तीमा पनि त्यो चित्र राख्नुहुन्थ्यो। तिमीले पनि आफ्नो फोटो राखिदियौ भने याद हुन्छ। हामी नै देवी देवता बनिरहेका छौँ। बाबालाई याद गर्ने उपाय खोज्नुपर्छ। बाबालाई भुल्नाले नै गिर्छौँ। विकारमा गिरेमा फेरि लाज लाग्छ। अब त हामी यी देवता बन्न सक्दैनौँ, हर्टफेल हुन्छ। अब हामी देवता कसरी बन्छौँ? बाबा भन्नुहुन्छ, विकारमा गिर्नेको फोटो निकालिदेऊ। भन तिमी स्वर्गमा जान लायक छैनौ, तिम्रो पासपोर्ट खतम। आफैले पनि फिल गर्नेछन्, हामी त गिरिसक्यौँ, अब हामी स्वर्गमा कसरी जान्छौँ? जसरी नारदको उदाहरण दिन्छन्, उनलाई भनियो तिमीले आफ्नो अनुहार त हेर, लक्ष्मीलाई वरण गर्न लायक छौ। उनको अनुहार बाँदर जस्तो देखियो। त्यसैले मनुष्यलाई पनि लाज लाग्छ। हामीमा त यो विकार छ, फेरि हामीले श्री नारायण वा श्री लक्ष्मीलाई कसरी वरण गर्नेछौँ? बाबाले युक्तिहरू त सबै बताउनुहुन्छ, तर कसैले विश्वास गरे त हो नि। विकारको नशा भएपछि बुझ्छन्, यस हिसाबले हामी राजाहरूको राजा डबल शिरताज कसरी बन्छौँ? पुरुषार्थ त गर्नुपर्छ नि। बाबाले सम्झाइरहनुहुन्छ, यस्ता यस्ता युक्तिहरू रच र सबैलाई सम्झाइराख। यहाँ राजयोगको स्थापना भइरहेको छ। अब विनाश सामुन्ने उभिएको छ। दिन प्रतिदिन तुफान जोडले बढ्दै जान्छ। बम आदि पनि तयार भइरहेका छन्। तिमीले यो पढाइ पढ्छौ नै भविष्यमा उच्च पद पाउनको लागि। तिमी एकैपटक पतितबाट पावन बन्छौ। मनुष्यले कहाँ बुझ्छन् र हामी नरकवासी हौँ, किनकि पत्थर बुद्धि छन्। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बनिरहेका छौ। तकदिरमा छ भने तुरुन्तै बुझ्छन्, नत्र तिमीले जतिसुकै मेहनत गरे पनि बुद्धिमा बस्दैन। बाबालाई नै चिन्दैनन् भने नास्तिक हुन्, अर्थात् अनाथ हुन्। त्यसैले सनाथ बनाउनु पर्छ नि। अहिले तिमी शिव बाबाका बच्चा हौ। यहाँ जसलाई ज्ञान छ उनीहरूले आफ्ना बच्चाहरूलाई विकारबाट बचाइरहन्छन्। अज्ञानी मानिसहरूले त आफू जस्तै बच्चाहरूलाई पनि फसाउँदै जान्छन्। तिमीलाई थाहा छ यहाँ विकारबाट बचाइन्छ। कन्याहरूलाई त पहिला बचाउनु पर्छ। आमा बुबाले मानौ बच्चालाई विकारमा धकेलिदिन्छन्। तिमीले जान्दछौ यो भ्रष्टाचारी दुनियाँ हो, तर चाहन्छन् श्रेष्ठाचारी दुनियाँ। भगवानुवाच, म श्रेष्ठाचारी बनाउनको लागि आउँदा सबै भ्रष्टाचारी हुन्छन्। मैले सबैको उद्धार गर्छु। गीतामा पनि लेखिएको छ, साधु सन्त आदि सबैको उद्धार गर्न भगवान नै आउनुपर्छ। एउटै भगवान बाबा आएर सबैको उद्धार गर्नुहुन्छ। अहिले तिमीलाई आश्चर्य लाग्छ, मनुष्य कति पत्थर बुद्धि छन्। यस समयमा यदि ठुला बडालाई गीताका भगवान शिव हुनुहुन्छ भन्ने थाहा भयो भने थाहा छैन के हुन्छ, हाहाकार मचिन्छ। तर अझै समय लाग्छ, नत्र सबैका अखाडाहरू एकदमै हल्लिन थाल्नेछन्। धेरैका तख्त हल्लिन्छन् नि। लडाइँ हुन थालेपछि थाहा हुन्छ यिनको तख्त हल्लिन थाल्यो, अब गिर्नेछन्। अहिले यिनीहरू हल्लिए भने धेरै हलचल मचिन्छ, पछि गएर हलचल हुनेवाला छ। पतित पावन सर्वका सद्गति दाता स्वयंले भन्नुहुन्छ, अवश्य ब्रह्मा तनद्वारा स्थापना गरिरहेको छु, सबैको सद्गति अर्थात् उद्धार गरिरहेको छु। भगवानुवाच, यो पतित दुनियाँ हो, यिनीहरू सबैको उद्धार मैले गर्नु छ। अहिले सबै पतित छन्। पतितले फेरि कसलाई कसरी पावन बनाउँछन्? पहिला त स्वयं पावन बनेपछि मात्र फलोअर बनाउनु छ। भाषण गर्नमा बडो मस्ती हुनुपर्छ। कन्याहरू नयाँ पिँढीका हुन्। तिमीले पुरानोबाट नयाँ बनाइरहेका छौ। तिम्रो आत्मा जुन पुरानो कलियुगी तमोप्रधान बनेको छ, अब नयाँ सतयुगी बन्छ। मल निस्कँदै जान्छ। त्यसैले बच्चाहरूलाई बडो शोक हुनुपर्छ, नशा कायम राख्नुपर्छ, आफ्ना साथीहरूलाई उठाउनुपर्छ। गायन पनि छ, गुरु माता, माता गुरु कहिले हुन्छन् त्यो अहिले तिमीले जान्दछौ। जगत अम्बा नै फेरि राज राजेश्वरी बन्छिन्। फेरि त्यहाँ कुनै गुरु हुँदैन। गुरुको सिलसिला अहिले चल्छ। बाबा आएर माताहरूमाथि ज्ञान अमृतको कलश राख्नुहुन्छ। सुरुदेखि यस्तै हुन्छ। सेन्टरहरूको लागि पनि भन्छन् ब्रह्माकुमारी चाहिन्छ। बाबा त भन्नुहुन्छ आफै चलाऊ, हिम्मत छैन। भन्छन् होइन बाबा टिचर चाहिन्छ। यो पनि ठिक छ, मान दिन्छन्। आजकल दुनियाँमा पनि एक अर्कालाई लङ्गडो मान दिन्छन्। आज प्रधानमन्त्री छ, भोलि उसलाई उडाइदिन्छन्। थायी सुख कसैलाई मिल्दैन। यस समयमा तिमी बच्चाहरूलाई थायी राज्य भाग्य मिलिरहेको छ। तिमीलाई बाबाले कति प्रकारले सम्झाउनुहुन्छ। आफूलाई सदैव हर्षित राख्नको लागि धेरै राम्रा राम्रा युक्तिहरू बताउनुहुन्छ। शुभ भावना राख्नु छ नि, ओहो हामी यी लक्ष्मी नारायण बन्छौँ। फेरि यदि कसैको तकदिरमा छैन भने के पुरुषार्थ गर्छन्? बाबाले त पुरुषार्थ गर्ने कुरा बताउनुहुन्छ नि। पुरुषार्थ व्यर्थ जाँदैन। यो पुरुषार्थ त सदा सफल हुन्छ।
राजधानी स्थापना भइ नै हाल्छ। विनाश पनि महाभारत लडाईँद्वारा हुनैपर्छ। पछि गएर तिमीले जोड दियौ भने यी सबै आउनेछन्। अहिले बुझ्दैनन्, त्यसपछि त उनीहरूको राज्य भाग्य नै उड्छ। कति धेरै गुरुहरू छन्, यस्तो कुनै मनुष्य छैन जो कुनै गुरुको फलोवर नहोस्। यहाँ तिमीलाई एक सद्गुरु मिल्नु भएको छ, सद्गति दिनेवाला। चित्र धेरै राम्रा छन्। यो हो सद्गति अर्थात् सुखधाम, यो हो मुक्तिधाम। बुद्धिले पनि भन्छ हामी सबै आत्माहरू निर्वाण धाममा रहन्छौँ, जहाँबाट फेरि आवाजमा आउँछौँ। हामी त्यहाँ निर्वाण धामका निवासी हौँ। यो खेल भारतवर्षमा नै बनेको छ। शिव जयन्ती पनि यहीँ मनाउँछन्। बाबा भन्नुहुन्छ अहिले म आएको छु, कल्पपछि फेरि आउनेछु। हर 5000 वर्षपछि बाबा आउने बित्तिकै प्याराडाइज बन्छ। भन्छन् पनि क्राइस्ट भन्दा यति वर्ष पहिला प्याराडाइज थियो, स्वर्ग थियो, अहिले छैन, फेरि हुनु छ। त्यसैले अवश्य नरकवासीहरूको विनाश, स्वर्गवासीहरूको स्थापना हुनुपर्छ। त्यसैले तिमी स्वर्गवासी बनिरहेका छौ। नरकवासी सबै विनाश हुनेछन्। उनीहरूले त सम्झिन्छन् कलियुगको अझै यति लाखौँ वर्ष बाँकी छ, बच्चाहरू ठुला हुन्, विवाह गरौँ। तिमीले कहाँ यस्तो भन्छौ र? यदि बच्चा रायमा चल्दैन भने फेरि श्रीमत लिनुपर्छ, स्वर्गवासी बन्दैन भने के गर्ने? बाबाले भन्नुहुनेछ यदि आज्ञाकारी छैन भने जान देऊ। यसमा अवस्था पक्का नष्टो महा हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा श्री श्री शिव बाबाको श्रेष्ठ मतमा चलेर स्वयंलाई श्रेष्ठ बनाउनु छ। श्रीमतमा मनमत मिसाउनु हुँदैन। ईश्वरीय पढाइको नसामा रहनुपर्छ। दोस्रो पोइन्ट, आफ्ना साथीहरूको कल्याणको युक्ति रच्नुपर्छ। सबैप्रति शुभभावना राखेर एक अर्कालाई सच्चा मान दिनुपर्छ, लङ्गडो मान होइन। वरदान, निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर सङ्कल्पमा सहयोगी बन्ने सहज योगी भव। निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर सङ्कल्पमा सहयोगी बन्ने सहज योगी भव। विस्तारमा, जसरी शरीर र आत्माको पाठ हुँदासम्म अलग हुन सक्दैनन्, त्यसै गरी बाबाको याद बुद्धिबाट अलग नहोस्, सदा बाबाको साथ होस्। अरू कुनै पनि स्मृतिले आफूतर्फ आकर्षित नगरोस्। यसलाई नै सहज र स्वतः योगी भनिन्छ। यस्तो योगी हर सेकेन्ड, हर सङ्कल्प, हर वचन, हर कर्ममा सहयोगी हुन्छ। सहयोगी अर्थात् जसको एक सङ्कल्प पनि सहयोग बिना नहोस्, यस्ता योगी र सहयोगी शक्तिशाली बन्छन्। स्लोगन, समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन। समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन। अव्यक्त इसारा, यस अव्यक्त महिनामा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। आफ्ना स्थूल र सूक्ष्म बन्धनहरूको लिस्ट सामुन्ने राख, लक्ष्य राख, म बन्धन मुक्त बन्नु नै छ, अहिले नभए कहिले हुँदैन। सदा यही पाठ पक्का गर। स्वतन्त्रता ब्राह्मण जन्मको अधिकार हो। आफ्नो जन्मसिद्ध अधिकार प्राप्त गरेर जीवनमुक्त स्थितिको अनुभव गर। आफूलाई गृहस्थी सम्झ्यौ भने गृहस्थीको जालमा हुन्छौ। गृहस्थी बन्नु अर्थात् जालमा फस्नु, ट्रस्टी अर्थात् मुक्त। ओम शान्ति।